म यतिखेर यातायात व्यवस्था विभागमा छु र विभागको प्राङ्गणबाट हेर्दाखेरि यहाँका संरचनाहरू पूर्ण रूपमा क्षतविक्षत देख्न सकिन्छ, ध्वस्त भएको देख्न सकिन्छ। यो यातायात व्यवस्था विभागभित्र के के क्षति भयो आउनुहोस् त्यो देखाउँछौँ। यो दर्ता चलानी शाखा यो चाहिँ, अनि यो चाहिँ
यो कार्ड वितरण गर्ने शाखा हजुर,
कार्ड वितरण शाखा, यो चाहिँ पूर्ण रूपमा जलेको छ। यो सर्भर रुम हो। यो चाहिँ यो अनलाइन अहिले जति अनलाइन सिस्टम हुन्थ्यो
PDL EVRS
EVRS को सर्भर रुम हो। यो
सर्भर रुम हजुर हजुर।
प्रिन्ट भएका कार्डहरू यहाँनिर राख्ने गरिन्थ्यो। यो पनि अहिले पूर्ण रूपमा क्षति छ। माथिबाट पनि यो सिमेन्ट तल झरेर मान्छेलाई लाग्ने स्थिति, यो एकदम खतरनाक बनेको छ यो ठाउँ।
महत्त्वपूर्ण कागजातदेखि लिएर सबै चाहिँ अब ल्यापटप, कम्प्युटर होइन, हामीले नयाँ खरिद गरेको पुरानो हो हाम्रो होइन, सबै यहाँ थियो
पूर्ण रूपमा जल्यो।
सबै। यो अब हेर्नु न यतैसम्म
यो पनि पूर्ण रूपमा जल्या छ। यो पनि स्टोर नै थियो।
सबै यो स्टोर
यहाँ पनि सबै मेसिन, उपकरण, बिल्डिङ सबै गरी यो केही पनि बच्या छैन। यहाँ पूर्ण रूपमा आगो लागेको छ। प्रशासनिक कार्यहरू यहाँबाट हुन्थ्यो। महानिर्देशकदेखि निर्देशकहरूको IT, लेखाका सबै यहाँबाट व्यवस्थापन हुने गरेको थियो यो ब्लकबाट। यो चाहिँ पुरानो भवन पनि हो, यसलाई रेट्रोफिट गर्दै चलाइएको थियो, नयाँ चाहिँ भवन होइन यो। तर यो पनि अहिले पूर्ण रूपमा क्षति छ। यो महानिर्देशक राजीव पोखरेलको कार्यकक्ष हो। यो चाहिँ
यातायात व्यवस्था विभागको महानिर्देशकको।
यातायात व्यवस्था विभागका महानिर्देशक। यसरी पूर्ण रूपमा यसलाई पनि क्षति पुर्याइएको छ। नेटवर्कको सिस्टम थियो, यो पनि पूर्ण रूपमा यो कोठा पनि क्षति छ। सरी शाखा यहाँ माथिसम्म चाहिँ आगो नआए पनि यो तोडफोड भएको छ, लुटपाट भएको छ। यो चाहिँ यातायात व्यवस्था विभागको IT section, Deepak Kumar Jha computer engineer लगायत कर्मचारीहरू बसेर काम गर्नुहुन्थ्यो। यो जल्न चाहिँ अलिअलि जलेको छ, धेरै जल्या छैन, तर यो तोडफोड र लुटपाट चाहिँ भएको छ अत्याधिक धेरै। यो चाहिँ सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने मेसिन हो यो।
भित्र नआउन को को छन् छैन?
यो चाहिँ यहाँ अत्याधुनिक मेसिनहरू थिए। यहाँ मास प्रिन्टिङ मेसिन थियो यहाँ। तल सिसै सिसा छन् भने
यो मसिन हो हाम्रो। मूल्य भन्नुहोस् नभएका नि देशभरकै लाइसेन्सहरू त प्रत्येक घन्टा 300-400 जति गर्ने हो नि त।
यसले चाहिँ देशभरकै अहिले लाइसेन्स उपलब्ध गराइरहेको थियो।
यो अहिले अब ध्वस्त भएको अवस्था छ। अहिले केही भन्न सकिने अवस्था नै छैन। यहाँको भित्रका लाइसेन्सहरू भएका थिए, कहाँ गए केही थाहै भएन।
मसिनका पार्ट पूर्जा भत्काइएको छ भने अन्तिममा आगो लाएर अनि हिँडिएको अवस्थामा यो जल्नबाट चाहिँ रोकिएको छ, तर पूर्ण रूपमा यो क्षति भएको छ।
कुरो ढुक्कै हो सर, यो काम लाग्ला भन्ने कुनै।
यो लगभग काम लाग्ने स्थितिमा यो मेसिन छैन। सर्भर रुम हो। यहाँ चाहिँ सेन्ट्रिक डाटाहरू यहाँ राख्ने हो। यहाँ पनि जलाएको छ, जलाउनु चाहिँ यहाँ तल देख्न सकिन्छ। यो चाहिँ अहिले सिल गरेर राखिएको छ यो रुम।
रिकभर कति गर्छ?
अत्याधिक यो चाहिँ संवेदनशील रुम पनि भएको हुँदा अहिले यसलाई सिल गरिएको छ। यो चाहिँ सर्भर रुम हो, यसलाई पनि जलाउन प्रयास चाहिँ गरिएको रहेछ। डेकाटोर टाइगर आइटीले यहाँ यातायात व्यवस्था विभागको पछाडिको भागमा रहेको जमिनमा यहाँ प्लान्ट नै स्थापना गरेर इम्बोस नम्बर प्लेटका मसिनहरू छाप्ने मसिनहरू यहाँ प्लान्ट स्थापना गरेर छापिरहेको स्थिति थियो। करिब 10-12 लाख प्रति चाहिँ छापिसकेको स्थितिमा केही बाहिर गएका स्थिति थिए जिल्लामा भने, प्रदेशमा भने, केही यहीँ स्टकमा थिए। हामी अहिले पनि देख्न सक्छौँ यहाँ लाखौँको सङ्ख्यामा छापिएका इम्बोस नम्बर प्लेटहरू पूर्ण रूपमा खरानी भएका छन् भने मसिन प्लान्ट सबै अहिले खरानी स्थिति छ। कुनै पनि एउटा चिज बाँचे कुचेको वा कुनै यो चाहिँ सधैँछ भन्ने स्थिति यो विभागको यो पछाडि रहेको डेकाटोर टाइगर आइटीले स्थापना गरेको प्लान्टमा छैन। देखिएको भवन चाहिँ यातायात व्यवस्था विभाग अन्तर्गत रहेको भवन हो। यो 2028 सालमा ट्रली बस सञ्चालनमा ल्याउँदाखेरि बनाइएको संरचना हो। यहाँभित्र चाहिँ अहिले करिब 1.5 दर्जन सवारी साधनहरू जलेका छन्। त्यतिकै मात्रामा मोटरसाइकलहरू डढेका छन्, पुराना मोटरसाइकलहरू डढेका छन्। इम्बोस नम्बर प्लेटले आफ्नो यहाँ स्टोर रुम बनाएको थियो, त्यो सम्पूर्ण इम्बोस नम्बर प्लेटहरू डढेका छन्। पछिल्लो यो अलिक बढी क्षति हुनुको कारण चाहिँ जब आन्दोलनरत युवाहरू त्यहाँ आन्दोलनले गर्दाखेरि त्यहाँ यातायात व्यवस्था विभाग फोड्न थाले, प्रायः जस्तो गाडीहरू यहाँ ल्याएर पार्किङ गर्दाखेरि पुनः उनीहरू यहाँ आएर जलाउँदाखेरि अलिक बढी क्षति भएको देख्न सकिन्छ। कान्तिपुर समाचारका लागि विकास आचार्य, मिन भवन, काठमाडौँ।